कथा?
त्यस्तो त लागेको छैन, यस्तो भइदिए भए हुन्थ्यो भन्ने त जस्तो त्यस्तो खासै केही लागेको छैन होइन। तर दर्शकहरूले इन्टरटेन गर्लान् भन्ने चाहिँ मलाई आफूलाई फिल अलिअलि त्यस्तै त्यस्तै खालको डाइरेक्टर साहबको त्यस्तै खालको सोच थियो होइन। यसलाई चाहिँ नि अलिकति यो
आइडिया मात्रै थाहा थियो, कण्ठ थियो, तर ओभरअल त्यसको स्टोरी चाहिँ नि आज ताजा भयो, बडा आनन्द आयो। यसमा लोभ लागेको त सायद मलाई पनि खेल्नु नै थियो, तर डिरेक्टर सुनिल गुरुङले के भन्यो भने यसको लागि पर्फेक्ट कास्ट भनेको मेरो लागि एउटा सौगात मल्ल हुन्छ, अर्को यो पछि भनौँला न, हामीले त धेरै अगाडिदेखि भन्दै आएको, यो पछि भनौँला, किनभने हामी भनिराख्नु पर्दैन।
www.majjakotv.com रमाइलो छ।
एकदमै राम्रो लाग्यो मलाई। सबैभन्दा मन परेको अब दाइ यहीँ हुनुहुन्छ होइन, हामीलाई कलाकारहरूको सबैको काम एकदम राम्रो छ र फर्स्ट डेब्यू डाइरेक्टर राइटर भनौँ न सुनिल गुरुङ, उहाँको मेन कुरा चाहिँ मलाई लेखाइ पनि एकदमै मन पऱ्यो भनौँ न। हरेक डायलगहरू, पन्च लाइनहरू, मेन मलाई मन परेको चाहिँ राइटिङ र सबै आर्टिस्टहरूको पर्फर्मेन्स एकदम मन पऱ्यो। दाइको म सधैँदेखि नै एकदम फ्यान हो होइन, यसमा पनि दाइले फेरि पनि वान्स अगेन दाइले एकदम राम्रो काम गर्नुभएको छ।
नम्रताजीको चाहिँ सिनै त्यति थियो कि अथवा केही चप भएको हो कि अथवा के हो खासमा?
के हो त? होइन, यस्तो हो, सिन योभन्दा बढी थियो होइन, तर कस्तो भन्दाखेरि जुन कुरा चाहिने थियो सायद त्यो मात्र राख्यो होला फिल्ममा होइन। अनि I think त्यतिमै सुइटेबल पनि थियो, त्योभन्दा बढी भएको भए सायद नराम्रो हुनसक्थ्यो। तर पर्सनली मलाई सबैको काम राम्रो लाग्यो, आम ह्याप्पी।
र समग्रमा फिल्म चाहिँ तपाईँले के भन्नुहुन्छ, आफू अभिनय गरेको छोडेर माछा माछालाई कुन रूपमा लिनुहुन्छ?
माछा माछालाई कुन रूपमा देख्छु भन्दा पनि म आज सौगात दाईको झन् फ्यान भएँ कि, किनभने लाइक सेटमा देखिरहेको एन्ड एभ्रिथिङ।
मेन प्रश्न माछा।
तर आज चाहिँ दाई I swear to God like झन् फ्यान भएँ, एकदम रमाइलो लाग्यो।
Thank you so much.
तर अब सस्पेन्स त नखोल्नु भन्दा नै खोल्नुपर्छ होला होइन। अन्तिममा चाहिँ तपाईँ धोकेबाज भएर निस्किनु भयो।
त्यो भन्नु भएन।
भोलिदेखि फिल्म नचलाउनु शुक्रबारदेखि।
ल ल ल, अब यतापट्टि तपाईँ फिल्ममा नअटाएको मान्छे समग्र अट्नु भएको छ, कहाँ हुनुहुन्छ?
म अटेको छु ल, त्यत्रो आवाज दिइरहेछ।
स्वर मात्र सुन्नु पायौँ तपाईँको होइन। समग्रमा माछा माछा तपाईँलाई कतिको मन पर्यो र के पक्ष चाहिँ मन पर्यो?
मलाई चाहिँ एकदमै एकदमै मन परेको हो। मलाई चाहिँ पक्ष चाहिँ कस्तो भने कमेडी भएको हिसाबमा चाहिँ मलाई एकदमै मन परेको हो। पन्चिङ टाइमिङहरू सब दाइको रेडी सेडी साह्रै मन पऱ्यो मलाई।
ओके, यतापट्टि अब एक्जिक्युटिभ प्रड्युसर साहब हुनुहुन्छ।
मेन माछा।
प्रिमियरबाट चाहिँ फिल्मले एकदमै राम्रो व्यापार गर्ने कतिको बढी आशा पलाएको छ तपाईँलाई?
अनि त्यो आशा त त्यसै पनि छँदैछ। मेरो सबैभन्दा बेस्ट होइन अब सौगात होइन, मलाई एकदमै मनपर्ने काम। अनि अहिले काम पनि हेरेँ, मलाई एकदमै मन पऱ्यो। जस्तो गौरवलाई एकदमै धेरै धेरै धन्यवाद भन्छु होइन। मजा लाग्यो, अब सबैले काम गरेका छौँ, एकदम आशावादी छ। अब त्यो त तपाईँहरूको सरसहयोग पनि चाहिएको छ।
मेरो काम मन परेन हजुरलाई?
अब भनिसकेँ नम्रता भनिसकेँ त मैले, सुनिनँ।
मेरो काम मन परेन? मैले सुनेन।
अहिले सानो स्वर।
नम्रताको काम एकदमै मन पऱ्यो होइन, अनि तिमीलाई धेरै धेरै धन्यवाद। अब सबैभन्दा खाँचो चाहिँ तपाईँहरूको छ, तपाईँहरूले चाहिँ यसलाई आम अडियन्ससम्म पुर्याइदिनु होला। ठिकै छ, अब शुक्रबारदेखि फिल्म रिलिज हुन्छ होइन, 20 गतेबाट।
यतापट्टि अब तपाईँ चाहिँ फिल्मको लिड एक्टर नै हुनुहुन्छ। सुरुमा माछा माछा भनेको थियो, तपाईँको भागमा भ्यागुता पर्ने सम्भावना धेरै थियो होइन। यो फिल्मलाई चाहिँ माछा माछा हुँदा हुँदै भ्यागुता पर्ने सम्भावनाको रूपमा हेर्नुहुन्छ कि हेर्नुहुन्न दर्शकहरूले?
के अरे बुझिनँ।
दर्शकहरूले चाहिँ फिल्मलाई माछा माछा भन्दा भन्दै भ्यागुता भन्ने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न फिल्म हेरिसके पछाडि?
के भन्ने मैले
त्यो भने त तिमीलाई कस्तो लागिरहेछ बुझ्यो नि क्वेसन होइन?
बुझेँ, के भन्नुपर्ने हो भने
अहिले तिमीलाई कस्तो लाग्यो? भ्यागुता भन्नु परेछ कि माछै भन्नु परेछ?
त्यही त, दर्शकहरूले कस्तो खालको
तिमीलाई चाहिँ
लास्टमा यसको एन्सर लास्टमा आइसकेको छ नि त, चलचित्रको लास्टमा। माछा माछा भ्यागु त होइन, माछा माछा माछै हो।
माछा माछा माछै हो, माछा माछा भ्यागुता होइन, माछै हो बस।
भ्यागुता होइन माछै हो।
र समग्रमा यसको एकदमै तपाईँको एक्सपिरियन्स र अहिले तपाईँले पनि फुल फिल्म हेरिसके पछाडि कन्फिडेन्ट लेभल कतिको बढाएको छ अडियन्सहरूले मन पराउने माया गर्ने?
त्यस्तो कन्फिडेन्स लेभल त मलाई कहिले पनि बढेको हुँदैन होइन। अब अहिलेसम्म कुनै पनि फिल्ममा कन्फिडेन्स लेभल चाहिँ मलाई बढेको झन् थाहा छैन।
यसमा अलिअलि बढ्यो क्या?
होइन, मलाई त्यस्तो लाग्दैन। साँच्चै भन्दाखेरि आफ्नो फिल्म हेर्दाखेरि अलिकति अप्ठ्यारो लाग्छ, सिधै अब उसँग भन्दाखेरि पनि होइन, जोसँग भन्दाखेरि आफ्नो फिल्म हेर्दाखेरि अप्ठ्यारो लाग्छ। म साँच्चै भने जज गर्न सकिँदैन कि।
जहिले पनि अप्ठ्यारो भइरहेको छ भनौँ न, हेर्दाखेरि यो के गरेको, यो यस्तो नगरे भए त्यस्तो नगरे भए हुन्थ्यो, यो किन लामो गरेको, किन छोटो गरेको, यस्तो भइरहेको छ क्या। त्यसकारण हामीले चाहिँ जज गर्न सकिँदैन होला जस्तो लाग्छ होइन।
अझै केही भइदिएको भएदेखि अझै सुनमा सुगन्ध हुन्थ्यो भन्ने लागेको छ तपाईँलाई आफ्नै क्यारेक्टर अथवा कथा?
त्यस्तो त लागेको न, यस्तो भइदिए भए हुन्थ्यो भन्ने त जस्तो त त्यस्तो खासै केही लागेको छैन होइन। तर दर्शकहरूले इन्टरटेन गर्लान् भन्ने चाहिँ मलाई आफूलाई फिल हुन्छ। आफ्नोमा त त्यति हाँसो लाग्दैन, किन सबै कुरा थाहा हुन्छ, सबै कुरा क्लियर हुन्छ क्या, अनि खोट देखिरहेको हुन्छ आफ्नो काममा होइन। अनि तर अरूहरूले चाहिँ मेरो विचारमा जुन मैले साइडबाट कुरा पाइरहेको थिएँ त्यो अनुसार चाहिँ सबैलाई राम्रो लागिरहेछ भन्ने मैले बुझ्न सक्छु।
यसमा अलिकति ज्यानमा पनि विशेष ध्यान दिएको हो तपाईँको यो फिल्मको लागि?
अलिअलि त्यस्तै त्यस्तै खालको डाइरेक्टर साहबको त्यस्तै खालको सोच थियो होइन। यसलाई चाहिँ नि अलिकति यो मेन लिडर हो, यसलाई चाहिँ नि अलिकति त्यो अनुसारले हुनुपर्छ भन्ने थियो। मैले पनि अझ अलिकति दबाएरै गरेँ।
यता निर्देशक साहब हुनुहुन्छ र फाइनल्ली आज चाहिँ यो विशेष गरी प्रिमियर सो गेस्टहरूको लागि तपाईँहरूले प्रिमियर गर्नु भएको छ होइन, आफू कति प्रतिशत सफल भयो जस्तो लाग्छ तपाईँलाई अगाडि हेरेर?
बोल्दा यता हेरिदिनु अरे।
यता हेरेर डाइरेक्टर
खै मैले अहिलेसम्म कसैलाई पर्सनली गएर त सोधेको छैन, तर माहौल हेर्दाखेरि अब इन्टरटेन भयो जस्तो लाग्छ मलाई। अब मैले आफ्नै फिल्म कसैलाई हरेकलाई पर्सनली गएर सोध्ने कुरा आउँदैन, तर
हलभित्रको माहौल राम्रै थियो, हाँसिरहेको थियो मान्छे।
माहौल राम्रै थियो जस्तो लाग्छ मलाई। I hope अब तपाईँहरूलाई पनि मजा आयो होला। मेरो फर्स्ट एटेम्प हो। अब तपाईँले योलाई पोजिटिभ वेले लिइदिन्छ भन्ने मलाई आशा छ। हेरौँ अब अडियन्सले कसरी लिन्छ, सबै अब अडियन्सको हातमा हो बाँकी त।
यता विजयजी फिल्म हेर्नुभयो, तपाईँले पनि पहिलोचोटि नै हेर्नुभयो होला, समग्रमा तपाईँ आफैलाई चाहिँ कस्तो लाग्यो?
खै म थाहा पनि छैन, रमाइलो लाग्यो जस्तो लाग्यो। म त अरूलाई सुनेर के भइरहेछ जस्तो लाग्छ, म आफैले खेलेको कस्तो होला जस्तो लाग्छ।
यतापट्टि अब एकदमै इनोसेन्ट क्यारेक्टर, तर सुरुमै माछा पाउने चाहिँ तपाईँ हुनुहुन्छ। ओभरअल एक्सपिरियन्स कस्तो रह्यो यो टिमसँग काम गर्दा?
खासमा मलाई साँच्चै भन्ने हो भने चाहिँ मलाई हामी सुटिङ गरिसकेको फिल्म यतिकै बन्ला यसो हेरौँला जस्तो मलाई साँच्चै सोचिरहेको थिएन। धेरै यहीँ हुन्छ होइन, म साँच्चै अडियन्स जस्तो भएर यसो हेर्न पाएँ क्या मैले, एकदमै
सबभन्दा ठुलो माछा।
यतापट्टि सबभन्दा ठुलो माछा लगानी गर्ने माछा हुनुहुन्छ यता होइन। र तपाईँलाई हामीले धेरै समय हेर्न चाहन्थ्यौँ, तर थोरै भए पनि ठिकै छ स्क्रिनमा।
ए
एउटा प्रड्युसर भएको हिसाबले चाहिँ ओभरअल अहिलेदेखि सुटिङदेखि अहिले प्रिमियरसम्ममा कतिको प्रेसर झेल्नु भयो तपाईँले?
क्वेसन यता सोधिरहेछ, अगाडि यो त माछा माछा जस्तो भयो नि।
दाइ प्रेसर कतिको भयो तपाईँलाई?
प्रेसर यस्तो छ, प्रेसर लिने भएको भए सिनेमा किन बनाइन्थ्यो? आनन्द लाग्यो अनि अलिकति प्रेसर हुन्छ भनेर अलिकति खेले पनि, त्यो प्रेसर चाहिँ त्यहाँ खेलेर मेटाएको। त्यस्तो यस्तो हो, काम गर्दाखेरि अभिनय होस् अथवा पर्दा पछाडि जहाँ बसेर काम गर्दाखेरि पनि एक किसिमको प्रेसर चाहिँ नै के हुन्छ भने जो हामीले प्रीमा देखेको कुराहरू चाहिँ नि हलसम्म आउँदाखेरि चाहिँ नि पुऱ्याउन सकिन्छ कि सकिन्न भन्ने चाहिँ जहिले पनि हुन्छ। एउटा एक्टर होस् अथवा त्योभन्दा पर्दाभन्दा पछाडि बसेर काम गर्नेहरूलाई त्यो किसिमको प्रेसर हुन्छ होला। तर मैले पनि फर्स्ट टाइम फिल्म हेरेको, सुनिलले जे स्क्रिप्ट लिएर आएको थियो मलाई आज चाहिँ ताजा भएँ म। त्यो स्क्रिप्ट निकै अगाडि भनेको धेरै अगाडि मैले बिर्सेको थिएँ, ओभरअल कस्तो थियो भनेर आइडिया मात्रै थाहा थियो, कण्ठ थियो, तर ओभरअल त्यसको स्टोरी चाहिँ नि आज ताजा भयो, बडा आनन्द आयो।
र अब धेरैलाई चाहिँ प्रश्न छ कि दयाहाङ राई फिल्म बनाउने, सौगत मल्ल चाहिँ अभिनय गर्ने होइन, किन फेरि दुवैजनाले चाहिँ लिड एक्टर भएर काम गर्नु भएन भन्ने पनि जिज्ञासा छ। यसमा केही तपाईँले चाहना देखाउनु भएको हो अथवा के हो?
यसमा लोभ लागेको त सायद मलाई पनि खेल्नु नै थियो, तर डिरेक्टर सुनिल गुरुङले के भन्यो भने यसको लागि पर्फेक्ट कास्ट भनेको मेरो लागि एउटा सौगत मल्ल हुन्छ, अर्को विजय बराल हुन्छ, अर्को अनुज पाण्डे हुन्छ, अनि प्रवीण खतिवडा हुन्छ, कमलमणि नेपाल हुन्छ, भोलाराज सापकोटा हुन्छ, भन्दै भन्दै पुष्कर गुरुङ हुन्छ, मत्स्य गुरुङ हुन्छ, तर तपाईँलाई पनि छ एक दिनको काम भनेर भने हो होइन। लोभ त थियो होला मलाई पनि खेल्ने होइन,
भनेपछि डिरेक्टर साहबले तपाईँलाई फुल फ्लेज एक्टरको रूपमा देख्नु भएन माछा माछामा।
त्यो कास्ट फिट देखेनन्।
र अब एउटा प्रड्युसर हुनुहुन्छ, एक्टर हुनुहुन्छ होइन, के आशा राख्नु भएको छ माछा माछाबाट?
आजदेखि त अब आज भनौँ यो हामीले सबै साथीभाइ बसेर तपाईँहरूले हेऱ्यौँ, तपाईँहरूलाई के कस्तो लागेछ त्यो नढाँटी भनिदिनुहोस्। तर मलाई के लाग्छ भने मेरो लागि चाहिँ मैले जे देखेको थिएँ सिनेमा मेरो दिमागमा त्यो सर्लक्कै निस्केको छ। एक किसिमको इन्टरटेन, गजब इन्टरटेन हुन्छ। अनि मैले त्यही भने हामीले टोटली भिन्न फरक यो बनाउनु खोजेको सिनेमा होइन। यसको कन्टेन्टदेखिको लिएर सबै कुरा पुरानै हो। भनेको हामीले पुरानो चाहिँ यो मानेमा कि हामीले सुनिरहेको, देखिरहेको, भोगिरहेकै कथा जस्तो हो। तर यसलाई भन्ने शैली चाहिँ नै जो सुनिलको छ, आफ्नो टेक्निक छ, आनन्दले एक किसिमको आनन्दले भनिरहने होइन, क्यारेक्टरहरूलाई प्ले गरिरहने अथवा त्यो स्टोरीलाई भनिरहने त्यो टेक्निक मलाई एकदमै गजब लागेको छ। सायद कसैले टिकट काटेर हेर्नुभयो भने कसैले पनि चित्त दुखाउनुहुन्न।
यहाँ
टिमलाई नै कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु, दया दाई, सौगत दाई, सृष्टि दी अनि होल माछा माछाको टिमलाई एकदमै कङ्ग्रेचुलेसन्स र बेस्ट विसेस।
र तपाईँले यो फिल्मलाई चाहिँ आफ्नो रियल लाइफसँग कुन चाहिँ क्यारेक्टरलाई कनेक्ट गर्नुभयो?
रियल लाइफमा मेरो क्यारेक्टर त I don't know, मैले त्यस्तो गहिराइमा हेर्ने ऊ नै पाइनँ होला। म एकदम इन्जोय गरिरहेको थिएँ। सो अब नेक्स्टचोटि फेरि हेर्दा चाहिँ म निहाल्छु मजाले।
ओके, र यतापट्टि प्रड्युसर साहब हुनुहुन्छ, एक्टर हुनुहुन्छ र सृष्टि पनि गेस्ट अपिरियन्समा हुनुहुन्छ होइन, उहाँहरूलाई प्रत्यक्ष रूपमा के भन्न चाहनुहुन्छ माछा माछाको बारेमा?
त्यही हो, कङ्ग्रेचुलेसन्स अनि best wishes whole team.
Thank you so much.
र यतापट्टि अब प्रड्युसर साहब हुनुहुन्छ होइन, तपाईँहरूको विशेष गरी केमिस्ट्री चाहिँ राम्रो छ, अहिलेसम्म स्क्रिन सेयर गर्ने अवसर त पाउनु भएको छैन है तपाईँहरू दुईजनाले, र यता फिल्म बनाउनु भएको रहेछ तर मिरुनालाई चाहिँ त्यति धेरै सम्झेको जस्तो लागेन, केही छ गुनासोहरू?
हजुर,
प्रड्युसर साहब हुनुहुन्छ यता, माछा माछाको प्रड्युसर साहब हुनुहुन्छ, सम्झिनु भएन तपाईँलाई?
मलाई होइन सम्झेर आज बोलाउनु भएको छ, धेरै खुसी छु।
र सृष्टि तपाईँ गेस्ट अपिरियन्समा हुनुहुन्छ, एउटा गीतमा हुनुहुन्छ तपाईँ, समग्रमा माछा माछा फिल्म कस्तो लाग्यो तपाईँलाई?
मलाई एकदम रमाइलो लाग्यो। अनि I think
अलिकति अगाडि, अलिकति ल।
रमाइलो लाग्यो। अनि सबैभन्दा राम्रो चाहिँ कोलाबोरेसन एकदमै राम्रो लाग्यो कि अनि I think उहाँहरूले पहिल्यैदेखि थिएटरबाट स्टार्ट गर्नुभएको उहाँ सबैजना को एक्टर्सहरू हुनुहुन्थ्यो। सो उहाँहरूको एउटा टिमवर्क अनि त्यो टिमअप पनि राम्रो लाग्यो। अनि सबैजना यस्तो अवश्य एकदम अग्रज कलाकारहरू हुनुहुन्छ, सो सबैको पर्फर्मेन्स त एकदमै राम्रो थियो नै। अनि त्यो कमेडी क्राइम थ्रिलर जनर पनि लाइक एउटा इन्ट्रेस्टिङ न्यू जनर भनौँ न, अनि रमाइलो लाग्यो मलाई। So this is new concept, amazing performances अनि रमाइलो।
अब सौगातजीको काम कस्तो लाग्यो तपाईँलाई ओभरअल?
हजुर,
पर्सनल्ली सौगातजीको कामको बारेमा के भन्नुहुन्छ?
राम्रो लाग्यो किनकि एक्चुली मैले भन्न मिल्छ त क्यारेक्टर
होइन, भनिदिनै पर्छ त्यो त पर्सनल्ली त।
लाइक होइन कि यो क्यारेक्टर त्यो लुक वाइज चाहिँ पुरा स्ट्रङ क्यारेक्टर गर्नुहुन्छ नि, तर लुक त्यो भए पनि अलिकति सोझो, मतलब त्यो विकनेस पनि भएको क्यारेक्टर कन्ट्रास्ट भएको चाहिँ इन्ट्रेस्टिङ थियो, नयाँ थियो लाइक।
जस्तो फिल्ममा चाहिँ कति धेरै ठाउँमा हँसाउने ठाउँ थियो अनि इमोसनल पार्टहरू पनि थियो, त्यो पार्टहरूले चाहिँ तपाईँलाई कतिको टच गर्यो?
म हाँस्न चाहिँ म धेरै हाँसिरहेको थिएँ। अनि स्पेसली उहाँहरू तिनजनाको जुन केमिस्ट्री छ, विजय दाई, मनोज दाई अनि विजय दाईहरूले त्यस बेला बेलामा हँसाइरहनु भएको थियो। अनि अनुज दाई सरी, अनि त्यो एकदमै स्पोन्टेनियस थियो कि त्यो एकदमै लुक लाइक अनसेटै आएको जस्तो खालको ह्युमरहरू थियो। अनि this is really nice, like funny थियो क्या।
र अब कति धेरै कुरा गरिसक्यौँ, दया दाई अन्त्यमा यो केमिस्ट्रीको बारेमा चाहिँ के भन्नुहुन्छ? दुईजनाको केमिस्ट्रीको बारेमा चाहिँ के भन्नुहुन्छ?
यो पछि भनौँला न, हामीले त धेरै अगाडिदेखि भन्दै आएको, यो पछि भनौँला, किनभने हामी भनिराख्नु पर्छ।
Okay, thank you so much. तपाईँहरू दुवै चारैजनालाई धेरै धेरै धन्यवाद। एउटा फ्रेम बनाऊ, धन्यवाद।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।